न्युजिल्यान्ड इमिग्रेसनले नयाँ रुल ल्याएको त हजुरलाई थाहा भइसक्यो होला। हाम्रो पनि योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो भने चाहिँ फन्ड ट्रान्सफर स्किम एफटिएसको बारेमा हजुरले थाहा पाइसक्नु भएको छ। तर पनि कति स्टुडेन्ट्स र प्यारेन्ट्सहरूले चाहिँ अहिलेसम्म राम्रोसँग बुझ्नु भएको रहेछ। हामी आज यो व्हाइट बोर्डमा हजुरलाई लेखेरै सम्झाइदिन्छौँ पहिला कस्तो नियम हुन्थ्यो र अहिले रुल चेन्ज भइसकेपछि, नियम चेन्ज भइसकेपछि चाहिँ कस्तो सिस्टम हुन्छ, के अनुसार चल्छ, त्यो दुइटै हामी हजुरलाई क्लियर गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हजुरले हेर्नुपर्ने हुन्छ अनि हजुरले क्लियरली सबै कुरा बुझ्नुहुन्छ। र के पनि बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ पहिलाको नियम भन्दा अहिले जुन नयाँ नियम आएको छ न्युजिल्यान्डको त्यो धेरै राम्रो छ र त्यसबाट स्टुडेन्ट्सहरूलाई फाइदा पनि हुनसक्छ, स्टुडेन्ट्स र प्यारेन्ट्स दुवैजनालाई। ओके, अब पहिले नियम चेन्ज हुनुभन्दा अगाडि के हुन्थ्यो भन्दाखेरि चाहिँ एजुकेसन लोनको लेटर, चिठी र आयस्रोतको कागजपत्र सबै राखेर जे छ त्यो सबै राखेर चाहिँ भिजा अप्लाई हुन्थ्यो र भिजा अप्लाई भइसकेपछि त्यसपछि भनेको चाहिँ प्री भिजा आउँथ्यो स्टुडेन्टको। एआइपी भनिन्छ, अप्रुभल इन प्रिन्सिपल, एआइपी पनि भनिन्छ। प्री भिजा भन्नुहोस्, हजुरलाई बुझ्दा सजिलो हुन्छ। प्री भिजा पछि चाहिँ के हुन्थ्यो, अब प्री भिजा आइसकेपछि चाहिँ लोन डिसबर्समेन्ट गर्नुपर्ने हुन्थ्यो स्टुडेन्ट्स र प्यारेन्ट्सले। डिसबर्समेन्ट भन्नाले जुन लोन लिनुभएको छ हजुरले, लोनको पैसा त्यो चाहिँ ब्याङ्कसँग माग्ने। ओके, अब लोनको पैसा मलाई युज गर्नु छ, अब मलाई लोनको पैसा दिनुहोस् भनेर ब्याङ्कसँग माग्थ्यौँ र ब्याङ्कले के गरिदिन्थ्यो हामीलाई, एक वर्षको फी, कलेजको फी र एक वर्षको लिभिङ कस्ट न्युजिल्यान्डको लागि बस्ने खाने खर्च, त्यो दुइटै जोडेर हामीलाई चाहिँ डिसबर्समेन्ट गरिदिन्थ्यो ब्याङ्कले। डिसबर्समेन्ट भन्नाले हाम्रो खातामा जम्मा गरिदिन्थ्यो, ट्रान्सफर गरिदिन्थ्यो। अब यो दुइटै पैसा हाम्रो खातामा जम्मा भइसकेपछि चाहिँ यो दुइटै पैसाको ब्याज लाग्न त सुरु भयो। अफकोर्स पनि लोन लिएपछि त ब्याज तिर्नै पर्ने हुन्छ। तर यसपछि चाहिँ के हुन्छ भने, यसपछि नै हो फरक, हजुरले राम्रोसँग बुझ्नुपर्छ यहाँ। यसपछि चाहिँ पहिला के हुन्थ्यो भने एक वर्षको फी हामीले न्युजिल्यान्डको कलेजमा पठाएपछि चाहिँ फाइनल भिजा न्युजिल्यान्ड सरकारले दिन्थ्यो। एक वर्षको फी पठाएपछि भिजा न्युजिल्यान्ड सरकारले फाइनल भिजा दिन्थ्यो। र यो जुन न्युजिल्यान्डमा जुन लाग्ने बस्ने खाने जुन खर्च छ 20,000 न्युजिल्यान्ड डलर, लगभग 16 लाख रुपियाँ, यो चाहिँ के हुन्थ्यो भन्दाखेरि एक वर्षसम्मको लागि, एक वर्षको सम्मको लागि नचलाइकन, एक रुपियाँ पनि नचलाइकन नेपालको एसबिआई तथा नबिल ब्याङ्कमै राखिरहनु पर्ने हुन्थ्यो, चलाउन पाउनुहुन्न थियो। अब यो चलाउन त पाउनु भएन, तर यो पैसाको ब्याज त तिर्नु पर्छ नेपालको ब्याङ्कलाई, किनभने हजुरले लोनबाट त लिइसक्नु भएको छ न्युजिल्यान्डमा बस्ने खाने खर्चको लागि भनेर, र यो लिनै पर्ने हुन्छ। हो, अब यहाँ के छ भन्दाखेरि यो पैसा हजुरले नचलाइकन एक वर्षसम्मको लागि नबिल एसबिआई ब्याङ्कमा राख्नुपर्ने हुन्थ्यो पहिला, जुन यो 16 लाख। किन एक वर्षको लागि राख्नुपर्छ भन्दाखेरि चाहिँ न्युजिल्यान्डमा एक वर्षपछि भिजा रिन्यू गर्नुपर्ने हुन्छ, तर रिन्यू गर्ने बेलामा चाहिँ यो सब न्युजिल्यान्ड इमिग्रेसनले चेक गर्न सक्छ भनेर यो राख्नुपर्ने हुन्थ्यो पहिलाको सिस्टममा। अबको सिस्टम, अबको परिवर्तन, अबको चेन्ज के भएको छ हेरौँ है त। अबको कुरा गर्नुहुन्छ भने नयाँ नियमअनुसार 2 जुन 2026 देखि आएको नयाँ नियमअनुसार चाहिँ फर्स्ट स्टेप त सेम हुन्छ, सेम छ, यसलाई डिटेलमा नजाउँ। लोनको पेपर, इन्कमको डकुमेन्ट पेपर राखेर चाहिँ भिजा अप्लाई हुन्छ। भिजा अप्लाई भइसकेपछि प्री भिजा आउँछ, प्री भिजा आउँछ। प्री भिजा आइसकेपछि लोन डिसबर्समेन्ट गर्नुपर्ने हुन्छ। यो यहाँसम्म सेम छ, एक वर्षको फी र एक वर्षको लिभिङ कस्ट, यो दुइटै पैसा ब्याङ्कसँग मागेर हाम्रो खातामा राख्नुपर्ने हुन्छ। र यसपछि चाहिँ के हुन्छ, ब्याज लाग्न सुरु हुन्छ ब्याङ्कको। अब चाहिँ के हुन्छ, पहिला के हुन्थ्यो, यो एक वर्षको फी मात्रै न्युजिल्यान्डको कलेजमा पठाउँदाखेरि भिजा आउँथ्यो भने अब चाहिँ यो एक वर्षको फी मात्रै नभएर एक वर्षको जुन बस्ने खाने खर्च भनेर हामीले 16 लाख रुपियाँ जति ब्याङ्कसँग मागेका हुन्छौँ एक्स्ट्रा, त्यो पनि न्युजिल्यान्डको स्टुडेन्टको अकाउन्टमा पठाउनु पर्ने हुन्छ। पहिला यो पैसा नेपालको एसबिआई नबिल ब्याङ्कमै बसिरहन्थ्यो, एक वर्षसम्म चलाउन पाउँदैन थियो भने अब चाहिँ यो जुन 16 लाख जति पैसा हुन्छ, 20 लाख डलर, यो चाहिँ स्टुडेन्टको अकाउन्ट, ब्याङ्क एकाउन्ट न्युजिल्यान्डमा पठाउनु पर्ने हुन्छ। र त्यसपछि के हुन्छ, अब राम्रो पक्ष के छ यहाँ भन्दाखेरि हेर्नुहोस् है, राम्रो पक्ष के छ भन्दाखेरि यो जुन पैसा छ जुन न्युजिल्यान्डको खातामा छ, यसबाट चाहिँ हरेक महिना नेपाली विद्यार्थीलाई 1,50,000 यो ब्याङ्कले चाहिँ के गरिदिन्छ, रिलिज गरिदिन्छ। न्युजिल्यान्डको ब्याङ्कले 1,50,000 रिलिज गरेर न्युजिल्यान्डमा स्टुडेन्टको अकाउन्टमा ट्रान्सफर गरिदिन्छ। पहिलाको नियममा के थियो, नेपालको ब्याङ्कमै राख्नु पर्थ्यो, एक रुपियाँ पनि चलाउन पाउनु हुँदैन थियो। अबको नियममा के छ, त्यही पैसा बचत त बचत हो, हजुरको एक्स्ट्रा खर्च त होइन। नेपालमा बचत खातामा राखेको पैसा हजुरले चाहिँ न्युजिल्यान्डमा विद्यार्थीको बचत खातामा राखिदिने हो। पहिला एक वर्षसम्म चलाउन पाइँदैन थियो भने अब चाहिँ के छ, हरेक महिना 1,50,000 विद्यार्थीको खातामा राखिदिने भयो न्युजिल्यान्डको ब्याङ्कले। यो जुन पैसाको बाट आउने 1,50,000 चाहिँ हरेक महिना अब विद्यार्थीको खातामा आउने भयो। अनि विद्यार्थीको खातामा यो 1,50,000 आइसकेपछि चाहिँ त्यो कन्ट्रोल, त्यो पैसाको कन्ट्रोल चाहिँ अब विद्यार्थी र प्यारेन्ट्सको भयो। उहाँहरूले म्यानेज कसरी गर्न सक्नुहुन्छ त्यो अनुसारले आफ्नो हिसाबले म्यानेज गर्न सक्नुहुन्छ। प्लस 25 घन्टा काम गर्न पाइन्छ न्युजिल्यान्डमा विद्यार्थीले, हरेक विद्यार्थीले 25 घन्टा काम गर्न पाइन्छ हप्ताको, र त्यो पनि काम गर्नुहुन्छ स्टुडेन्टले, र यहाँबाट पनि इन्कम जेनेरेट हुन्छ उहाँको। प्लस 1,50,000 पैसा पनि यो लिभिङ कस्टबाट स्टुडेन्टले पाउनुहुन्छ र त्यो हिसाबले जति सेभिङ्स उहाँले गर्नुहुन्छ अथवा जति इन्कम जेनेरेट गर्नुहुन्छ त्यो पैसाको कन्ट्रोल अब विद्यार्थी र प्यारेन्ट्सको हातमा भयो। उहाँहरूले सल्लाह गरेर त्यसलाई जता पनि युटिलाइज गर्न सक्नुभयो। सो अब एडभान्टेज, फाइदा त हामीले यहाँ देख्यौँ। पहिलाको सिस्टममा एक वर्षसम्म त्यो पैसा चलाउनै पाइँदैन थियो। अबको नयाँ सिस्टममा हामीले के गर्न पायौँ, हरेक महिना 1,50,000 त त्यही पैसाबाट विद्यार्थीको खातामा आयो। सो यो त राम्रो कुरा हो, यो त फाइदाको कुरा हो। हो, त्यो कारणले गर्दा अहिलेको जुन नयाँ सिस्टम छ न्युजिल्यान्डको, नयाँ परिवर्तन छ, त्यो पहिलाको भन्दा राम्रो छ, सिक्योर छ, सेफ छ। र विद्यार्थीलाई इनकेस केही इमर्जेन्सीमा पैसा चाहिहाल्यो भने पनि उहाँले त्योबाट युज गर्न सक्नुहुन्छ। र यति धेरै एडभान्टेज, यति धेरै फाइदा चाहिँ अबको नयाँ नियम परिवर्तनले गरेको छ न्युजिल्यान्ड अप्लाई गर्ने विद्यार्थीहरूको लागि। मलाई लाग्छ हजुरहरूले क्लियरली यो कुराहरू सबै बुझ्नुभयो होला र पहिलाभन्दा अहिले किन फाइदा छ त्यो कुरा पनि हजुरले बुझ्नुभयो होला। त्यो कारणले गर्दा न्युजिल्यान्ड अप्लाई गर्ने हजुरहरूको प्लान छ भने न्युजिल्यान्डको स्पेसलिस्ट पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।